अश्लील। मलाई त्यस बेलासम्म डर लागेको थिएन। नयाँपनको अनुभव पनि भएको थिएन। एउटा आकारहीन भिडको माझमा थिएँ म। सामान्य कल्याङ मल्याङ र गुनगुन बाहेक भिडले आफ्नो सदाचार कायमै राखेको थियो। खासमा भन्ने हो भने त्यहाँ अरूसँग सापटी लिएको दर्शन वा बजारबाट किनेर ल्याएको विचारानुशासनले राम्रैसित काम गरिरहेको थियो। वास्तवमा भित्री यथार्थ अर्कै थियो। त्यो भिडको आत्मा कहिले गडेउला, कहिले चिप्ले किरा र कहिले छेपारा वा साङ्लाहरूको जस्तो तान्त्रिक मुद्रामा बदलिरहेको थियो। बाहिरबाट हेर्दा जति सभ्य र शालीन देखे पनि त्यसको अन्तस्करण ज्यादै असभ्य र उद्दण्ड थियो। भनौँ त्यहाँको सत्य यसरी प्रकट भयो। एकाएक मौसम बदलियो। शून्य आकाशमा काला बादलका लाम्ता देखिए। बादलहरू तीव्र वेगमा एक दिशाबाट अर्को दिशातिर उड्न थाले। त्यसपछि हलभित्रको भिडको रङमा पनि आमूल परिवर्तन आयो। भिड सुरुमा पहेँलो र त्यसपछि गाढा कालो भयो। त्यो देखेर म संवेदना रित्तिएको कुनै निर्जीव पिण्ड झैँ भएँ। यही क्रममा भिडको माझबाट एउटा मोटो व्यक्ति सलबलायो र अगाडिको मञ्चमा उक्लेर पोडियमको सामुन्ने उभियो। उसको गालामा झुन्डिएको मासु पानी झैँ हल्लिरहेको थियो। उसका आँखा पाकेका खुर्सानी जस्ता राता थिए। उसले नेप्टो नाकमुनि खैरा जुङ्गा पालेको थियो। उसको जुङ्गाका दुवै छेउ सुइरो झैँ माथितिर ठडिएका थिए। उसले श्रीपेट जस्तो सक्कली ढाकाको टोपी लगाएको थियो। पहिले उसले आफ्नो राजकीय जुङ्गा मुसार्यो र त्यसपछि गम्भीर मुद्रा धारण गर्यो। राज्यले सायद यस्तो जुङ्गालाई महत्त्व दिन्थ्यो। उसले माइकमा भन्यो, आदरणीय महिला तथा सज्जनवृन्द, कृपया शान्त रहनुहोस् र यथास्थानमा आसन ग्रहण गर्नुहोस्। उसको धोद्रो स्वरले भिडको गुनगुन र कल्याङ मल्याङ रोकियो। उभिएकाहरू आफ्ना नजिक राखिएका बेन्चमा आफ्ना नितम्ब ओछ्याएर बसेर जुङ्गेले के भन्ला भनेर एकोहोरिए। एकाएक त्यो सुरुङ जस्तो लाम्चो कोठाभित्र मुर्दा स्थिति जन्मियो। काठका बेन्चहरूमा गम्भीरतापूर्वक विराजमान भिड र तिनका टाउकाले मोटेको ओजस्वी व्यक्तित्वलाई बुझेर हो वा आत्मानुशासन बोध गरेर हो, उसका हरेक आग्रहलाई टुलु टुलु हेर्न थाले। मेरो टाउको भने फनफनी घुम्न थाल्यो, जो टोपी बिना नाङ्गै थियो। मलाई त्यो वातावरण कृत्रिम हुँदै गइरहेको लाग्न थाल्यो। म भित्र क्रोधको भाव सलबलायो। मैले सम्पूर्ण भिडलाई चुनौतीको आँखाले हेरेँ। भिडको अनुहार देखेर मलाई लाग्यो, यो भिड हाम्रो जमानाको एउटा यस्तो दास हो जसको शब्दकोशमा आज्ञा पालनभन्दा अर्को शब्द नै छैन। अर्थात् आज्ञा पालन नै उसको युग धर्म हो, उसको समयको पच्चाप हो। यही मेसोमा मञ्चमा उभिएको मोटे जुङ्गे बिग्रेको टेप रिकर्डर पड्के झैँ फटफटाउन थाल्यो। अँ त साथीहरू, A plus B whole square is equal to A square plus twice AB plus B square. सूत्रमा बोल्न निकै सजिलो हुन्छ, त्यसका निम्ति दिमाग चाहिँदैन। मोटेको छनक हेर्दा उसले आफ्नो दिमाग कतै बन्दकी राखेर त्यहाँ आएको प्रतीत हुन्थ्यो, अथवा उसको दिमागमा एक पितको पनि गिदी थिएन, सायद गोबर भरिएको थियो। अँ त साथीहरू, A minus B whole square is equal to A square minus twice AB minus B square. उसको त्यो चालाले मभित्र जन्मिएको द्रोह बनमारा झार चाहिँ हुर्किन थाल्यो। म यहाँ आएदेखि यो संस्था यस्तै थियो। प्रचण्ड गर्मीको एक दिन म यहाँ भर्ना भएको थिएँ। आकाशको तुवालो चाहिँ मनमा धमिला सपना थिए। शरीरमा केही उमङ्ग थियो, तर चाँडै नै सपनाहरू भत्किएर उमङ्ग पनि बेपत्ता भयो। मनभित्र विषादको राक्षस आएर बस्न थाल्यो। हुन पनि यहाँ आयोजना गरिने कुनै पनि कार्यक्रम, भेला वा गोष्ठीहरू यस्तै निम्छरा हुन्थे। साथीहरू, सज्जनहरू, महिलाहरू, पुरुषहरू, सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यू आदि आदि। महासाला, यस्तो फाल्टु कुरा सुन्न यहाँ मानिस होइन भिड आउँथ्यो। मानिस यसरी हाक्का हाकी भिडमा कायाकल्प भएको दृश्य देखेर मेरो मन रन्थनिन थालेको थियो र त्यस दिन पनि त्यस्तै भयो। साथीहरू, हामी यहाँ किन भेला भएका हौँ भन्ने विषयमा मैले केही भन्नु छैन। यस विषयमा मभन्दा यहाँहरू नै विज्ञ हुनुहुन्छ। उहाँ हाम्रो युगको महामानव हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो, समृद्धिको विश्वात्मा हुनुहुन्थ्यो। उहाँको निधनले राष्ट्रलाई अपूरणीय क्षति भएको छ। मोतीले भूमिका बाँध्यो र भिडका केही व्यक्तिलाई मञ्चमा बोलाएर आसन ग्रहण गरायो। सभापति, प्रमुख अतिथि र अतिथिहरू क्रमशः मञ्चमा आएर बसे। मोटेले जसलाई जहाँ भनेको थियो त्यो देशको प्रधान खलनायक थियो र त्यो मरेको 13 दिन भएको थियो। स्पष्ट छ, कार्यक्रम सुनियोजित र पूर्व निर्धारित थियो। कार्यक्रमलाई ओजस्वी बनाउन मञ्च पछाडि सेतो भित्तामा विज्ञापनको शक्ति भएका ठुल्ठुला अक्षरमा शोकसभा लेखिएको कालो टुल टाँगिएको थियो। मृत व्यक्तिको तस्बिर मञ्चको अग्रभागमा राखिएको थियो। तस्बिर निकै ठुलो थियो, झन्डै बागबजारको पर्खालको भित्तामा टाँसिएको विदेशी चलचित्रको पोस्टर जत्रो। मृत व्यक्तिको शिरमा चाँड टोडा चम्किरहेको थियो। त्यो चाँड टोडा बुढो भाले कुखुराको सिउर जस्तो थियो।
आसन ग्रहण र दिवंगत आत्माको गुणगान सकिएपछि मोटेले जुङ्गा बटार्दै कार्यक्रमको अर्को चरणको घोषणा गर्यो। प्रमुख अतिथिबाट पुष्पार्पण, पुष्पार्पणपछि अर्को चरण मौन धारण। अब शोक सभामा उपस्थित समस्त भद्रजनमा म निवेदन गर्दछु कि दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनेट मौन धारण गरौँ, मोटेले उही खस्रो स्वरमा भन्यो। भिड जुरुक्क उठ्यो। पहिले म उठिनँ। जब भिडले आफ्ना क्रूर आँखाले मलाई घुर्न थाल्यो, म पनि मन नलागी नलागी उठेँ। भिडसँग म हार्दै थिएँ भन्ने सत्यको पूर्वाङ्ग थियो त्यो। अरू निहुरिएका थिए, तर म टाउको ठड्याएर उनीहरूको अनुहारमा हेरिरहेको थिएँ। उनीहरूको अनुहारको सतहमा दुःखको भाव देखिए पनि अन्तरमा कपट लुकेको स्पष्ट झल्किन्थ्यो। उनीहरू आफूभित्रको त्यो कपटलाई सप्रयास दबाइरहेका थिए। भित्री मनमा उनीहरू दुःखी थिएनन्। यस अर्थमा उनीहरू रङ्गमञ्चमा अभिनय गर्न आएका असफल रङ्गनेता जस्ता देखिएका थिए। मौन धारणको त्यो क्षणखण्डमा सम्पूर्ण कोठाभरि मसान घाटको जस्तो एकान्त निर्माण भयो। पहिले म स्तब्ध भएँ। त्यसको लगत्तै मलाई अट्टहास छोड्न मन लाग्यो। हा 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 हा। खास गरी भिडको द्वैत चरित्र देखेर हाँसो विस्फोट भएको थियो। मेरो त्यो आवाज युद्धमा अचानक पड्केको बारुद बनेर कोठाभित्र मडारियो। मैले सोचेँ अब अनर्थ हुनेछ। भिड बौलाएर अरिङ्गाल चाहिँ ममाथि खनिनेछ। प्राय यस्तो हुन्छ, उल्टो बाटोमा हिँड्नेहरूका निम्ति सुल्टो बाटोमा हिँडेकाहरूले लट्ठी हानेर पात सिकाउँछन्। लट्ठीले पुगेन भने बन्दुकको प्रयोग हुन्छ। यो साम दाम दण्ड र भेदको कार्यनीतिमध्ये एक हो। हुन पनि हो, आजसम्मको मानव इतिहास लट्ठी हुने र नहुने बिचको हो, बन्दुक हुने र नहुने बिचको हो। तर त्यस्तो केही भएन। मानव भिडको कुनै कान नै थिएन। भिडले मेरो हाँसो नसुने जस्तो गरेर पचायो। निहुरिएका उनीहरूका अनुहारका आँखाहरू भने भित्रभित्रै बलिरहेका थिए। उनीहरूले एकपटक टाउको उठाएर मलाई घुरेर हेरे, फेरि निहुरिए। ए साले, किन हाँसेको? मसँगै उभिएको सुपरिचित सहपाठीले चाहिँ मेरो चाकमा चिमोट्दै मसिनो स्वरमा भन्यो, यहाँ रुने वातावरण नै छैन, हाँसो उठ्ने वातावरण छ। त म के गरौँ? म फेरि हाँस्न चाहन्थेँ। देशको एक महापुरुषको निधन भएको छ, त्यसमा त निर्लज्ज भएर हाँसिस, उसले दारा किट्दै भन्यो। यही त भिडको गल्ती हो, व्यभिचारी खलनायकलाई महापुरुष मान्ने। देशले लेखिसकेको छ यिनलाई महामानव भनेर। बढ्ता किचकिच नगर, महान आत्माको शोक सभामा यस्तो अभद्रता सभ्य आचरण होइन। मैले उसको जवाफ नदिँदै एक मिनेट बितेछ। उताबाट मोटे जुङ्गेले भन्यो, धन्यवाद। देशको इतिहासलाई नमान्ने? सहपाठी फेरि उचालियो, कसको इतिहास? निरङ्कुश भिडले घोकाएको इतिहासलाई त देशको इतिहास भन्छस्? मैले ढिलै भए पनि उसकै जस्तो तेवरमा जवाफ दिएँ। त्यसपछि ऊ बोलेन। भिड फेरि यथास्थितिमा फर्किसकेको थियो। मोटेको धन्यवादपछि सबै बेन्चमा बसिसकेका थिए, तर उनीहरूका आँखाहरू अब मञ्चतिर होइन, मतिर एकोहोरिएका थिए। कहिलेकाहीँ आँखाहरू विशुद्ध आँखा नभएर अरू नै वस्तु बनेका हुन्छन्। तिनीहरू हिंसक जनावरका तीखा दाँत चाहिँ धारिला देखिन्छन् अथवा ती विस्फोटक ज्वालामुखीको मुस्लो चाहिँ आक्रामक बन्छन्। ती आँखाहरूले एकातिर मेरो महत्त्व बढाएको भए पनि मभित्र नजाँदिदो सकसले ठाउँ लिइरहेको थियो। म बालुवामाथिको माछा बन्न थालेको थिएँ। मञ्चबाट मोटेले जुङ्गा मुसार्दै प्रवचन कार्यक्रम सुरु भएको उद्घोष गर्यो। तँ जसलाई भिड भन्छस् त्यो तँभन्दा धेरै शालीन, धैर्यवान र अनुशासित छ। देखिनस्, तेरो यत्रो उत्पातमा पनि समारोहमा सहभागी कसैले तेरो असभ्यता विरुद्ध अवाञ्छित प्रतिक्रिया जनाएन। सुपरिचित सहपाठीले रिसाउँदै फेरि थप्यो। एकछिन थामिएर फेरि उसले भन्यो, तर तैँले तेरो आत्माको रूपान्तरण गर्नुपर्छ, नत्र यो व्यवस्थामा तँलाई रहने अधिकार छैन। उसको सल्लाहलाई मैले उदासीन भावले उपेक्षा गरेँ। कार्यक्रमको त्यो चरण अन्तर्गत विभिन्न वक्ताहरूले मञ्चबाट सम्बोधन गरे। उनीहरू सबैले देशमा भूमिगत भएको विपक्ष वा निर्वासनमा बसेको प्रतिपक्षलाई गाली गरे, धज्जी उडाए। सबै वक्ताहरू एकअर्कालाई उछिन्दै देशको भार काँधमा बोकेर हिँड्न सक्छु भनेर गुद्दी हाँकिरहेका थिए। अब बिस्तारै शोकसभाको प्रमुख आकर्षण अर्थात् दिवंगत राष्ट्रवादी महामानव ओझेलमा परेको थियो र उसको स्थानमा वक्ताहरूले आफूलाई लिन थालेका थिए। पहिलो वक्ता, म विकासको मूल फुटाउँछु। दोस्रो वक्ता, होइन होइन, समृद्धिको रथ म गुडाउँछु। तेस्रो वक्ता, उग्रवादीलाई म तह लगाउँछु। चौथो वक्ता, होइन होइन, अराष्ट्रिय तत्त्वको काल म मात्र हुँ, म मात्र सबै रोगको एकमात्र समाधान हुँ। पाँचौँ वक्ता, जय देश जय नरेश, राष्ट्रवाद जिन्दाबाद। वक्ताहरूको प्रतिबद्ध गर्जन सुनेर भिड मन्त्रमुग्ध बनेको थियो, तर म भित्रभित्रै छटपटिँदै थिएँ। केही समयपछि म त्यहाँ बस्न सकिनँ र एउटा लुते चोर जस्तै सुटुक्क बाहिर निस्केँ। सुपरिचित सहपाठी पनि मलाई पछ्याउँदै बाहिर आयो। मौसम फेरि बदलियो। केही समय अघि आकाशमा उठेको कालो बादल हटेर जेठ महिनाको तानाशाही घाम शासन गरिरहेको थियो। कमेरो जस्तो त्यो सेतो घाममा मेरा आँखाहरू बिजाएर चाउरिए। म सडक छेउको सुकेको घाँसतिर बढेर एउटा जीर्ण रुखको छायामुनि घुस्रिएँ। म सुस्ताउन नपाउँदै मेरो सुपरिचित सहपाठीले भन्यो, यो विश्वविद्यालय राष्ट्रिय सम्पत्तिको सर्वनाश हो। मेरो शक्ति भए म यसलाई आजैबाट बन्द गरिदिन्थेँ। किन? किनकि यसले तिमी जस्ता अराजक देशद्रोहीहरू जन्माइरहेछ। म जस्ता अराजक देशद्रोही? हो त, तिमीले अघि जुन व्यवहार प्रदर्शन गर्यौ त्यो देशद्रोहको उदाहरण हो। तिमी जस्तो मेधावी विद्यार्थीले यस्तो हरकत गर्न नहुने। म आज धेरै दुखी भएको छु, तर म तिम्रो भलो चाहन्छु। अहिले म त्यति भन्न मात्र आएको। त्यसपछि ऊ अमिलो मुख लगाउँदै आएकै दिशातिर लुरु लुरु फर्कियो। एकैछिनपछि शोकसभा कक्षबाट दुई स्त्री चरित्रहरू यता आएर चौरको अर्को कुनाको बैंसको रुखमुनि बसे। मैले उनीहरूको अश्लील लावण्यलाई सहज आँखाले पढेँ। उनीहरू उत्तेजनाको अर्को उन्मादमा थिए। He is good for all, एउटीले मुख फोरेर भनी। के भन्या त्यो? के उसले मलाई सुताउने? उसको कथनले एकछिन मेरो मनमा पनि यस्तो प्रतिक्रियावादी विचार आएर बास बस्यो। Yes, they are very good for all. तर तुरन्तै म ओइलाएँ, किनकि तिनीहरूले मलाई यसरी घुरेर हेरे मानौ तिनीहरूको आँखामा जालन्धरकी पत्नीको सतीत्व हरण गर्ने भगवान विष्णुको दिव्यास्त्र थियो। म तिनीहरूको हेराइमा टिक्न नसकेपछि पलायन गर्दै बस बिसौनीतर्फ लागेँ। उनीहरू भुस्या कुकुरले गल्लीकी कुकुर्नीलाई जस्तै मलाई पछ्याउँदै आए। अर्थात् म कुकुर्नी र उनीहरू कुकुर। यस्तो बेकारको द्वन्द्व किन निम्तियो? यसको सबै पृष्ठभूमि भन्न सक्दिनँ म, तर यो अवस्था अझै बढी जटिल भएर विकास भयो। बस बिसौनी खाली थियो। त्यहाँ न बस थियो न पढेर घर फर्कन लागेका विद्यार्थी थिए। म बिसौनीमा आएर बेन्चमा बसेपछि पहिलेका दुई स्त्री चरित्रहरू मतिर हेरेर सुसेल्न थाले। उनीहरूले सुसेलेपछि मेरो मनमा प्रश्न जन्मियो, के म कुनै अबला हुँ? अपला चपलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा। केही समयपछि शोकसभाको भिड बाहिर आयो र यता बस बिसौनीतिर बढ्यो। ती दुई स्त्री चरित्रहरू पनि आफ्नो वर्गीय स्वभाव अनुसार आगन्तुक भिडमा मिसिए। त्यही मोरो त हो, रियाक्सनरी साले, हेर त भागेर यहाँ पो आइपुगेछ, भिडमा मिसिएपछि एउटीले भने। बिचरा पचाउरे, अर्कीले थपी। भिड क्रमशः स्त्रीलिङ्ग र पुलिङ्गमा विभाजित भयो। त्यसै बेला साझा यातायातको खाली बस आइपुग्यो। भिड थेलमथेल गर्दै बसभित्र पस्यो। बस एकाएक गर्भ बोकेकी क्लान्त आइमाई जस्तो भयो। म भिडको बाढीले हुत्याइएर बसको माझखण्डमा पुर्याइएँ। म उभिएको थिएँ। त्यसै बेला योजनाबद्ध रूपले बसभित्रको भिडलाई थेल्दै उही दुई स्त्री पात्रहरू आएर ठिक मेरो अगाडि उभिए। ए मोरी, कुरा गर्न, एउटीले मलाई घचेट्दै तर आफ्नी साथीलाई भनी। अँ मोरी, तैँ भन्न, आजको मौसम कस्तो छ? सँगैकी अर्कीले फेरि मलाई घुच्याई र उसलाई सवाल गरी। आजको मौसम ठ्याक्कै भूत बङ्गला जस्तो छ। भित्र पनि खोक्रो, बाहिर पनि खोक्रो हो कि क्या हो? होइन मोरी, बाहिर चोक्टा भित्र झोल। त्यसपछि तिनीहरू मरिमरि हाँसे। शोकसभा स्थलमा मैले हाँसेको भन्दा पनि क्रूर शैलीमा। मैले आफ्नो उद्धारका लागि अगाडि हेरेँ। अगाडि उही सुपरिचित सहपाठी उभिएको रहेछ। दुई स्त्री पात्रहरूको हाँसोपछि ऊ पछाडि फर्कियो र मलाई सहानुभूति गरेको भावमा होच्याएर हेऱ्यो। तिमीले यस्तो गर्न नहुने, तिम्रो कारणले आज सारा युनिभर्सिटी दुखी छ, उसले भन्यो। युनिभर्सिटी कि जुनिभर क्षति? ठट्टा नगर, मैले के गर्नु पर्थ्यो? एउटा महामानवको निधनमा किन तिमी दुखी भएनौ? यस्तो ढोङ गर्न सक्दिनँ म। ढोङ रे वाह! समारोहमा कस्ता कस्ता प्रज्ञानले सम्पन्न महाजनहरू प्रवचन गर्न आएका थिए। तिमीले आफ्नै आँखाले देखेका होइनौ? यस्तै तथाकथित महाजनहरूको नक्कली प्रवचन र भाषण सुन्दा सुन्दा म बहिरो हुन आँटेको छु। वादे वादे जायते तत्त्वबोध। के राष्ट्रिय विचार र राष्ट्रिय चिन्तनको विषयमा वाद विवाद हुनु नराम्रो हो? के तिमीलाई शोकसभामा वक्ता बन्ने अवसर दिएन? तिम्रो अहिलेको छटपटी देख्दा त यस्तै लाग्यो मलाई। के भन्या तिमीले? मलाई लाग्छ यो देशलाई अरू 10,000 वर्षसम्म पुग्ने भाषण बान्ता भइसकेको छ। तिमी र मेरो विचार यही आएर फाट्छ। मेरो त कुनै विचार नै छैन, म विचारहीन जनावर हुँ। त्यसो भए तिमीलाई कन्भिन्स गरेर राष्ट्रवादी बनाउनु निरर्थक कर्म हो। निदाएको मानिसलाई पो बिउजाउन सकिन्छ, तर ननिदाइकन निदाएको नाटक गर्नेलाई कसरी बिउजान सकिन्छ? त्यति भनेर ऊ भिडलाई छिचोल्दै अगाडि गयो। बिचरा सादा बस आफ्नै गतिमा गुडिरहेको थियो। सुपरिचित सहपाठी अगाडि गएपछि म केही हल्का फुल्का भएको थिएँ, तर त्यसै बेला फेरि मेरो अगाडि रहेको अर्को एउटा बलिष्ठ पुरुष चरित्र र पछाडिका उही दुई स्त्री पुतनाहरू सक्रिय भए। बसको माझमा डन्डी समाएर उभिए पनि मेरो शरीरको सन्तुलन बिस्तारै गडबडाउन थाल्यो। पहिले अगाडिको पुरुषले आफ्नो सम्पूर्ण शक्ति लगाएर उसको भद्दा शरीरले मलाई थेल्यो। उसको शरीर दन्त्यकथाको फलामको राक्षस जस्तो कठोर थियो। त्यसपछि पछाडिबाट उनीहरूले मलाई पेल्न थाले। मैले पछाडि फर्केर हेरेँ।
पुतनाहरू मलाई काँचै निल्न व्यग्र देखिएका थिए। उनीहरूका चार थान ताता थलथले मांसल भूगोलहरू मेरो शरीर विरुद्ध युद्धरत थिए। त्यो युद्धमा कुनै पनि मानवोचित संहिताले काम गरिरहेको थिएन। उनीहरूको आक्रमणमा पहिले मेरो पिठ्यु, त्यसपछि कम्मर र त्यसपछि जाङ पराजित भए। क्रमशः म पग्लिएर सम्पूर्णमा अपाङ्ग भएँ। त्यसपछिको विद्रूप मध्यरातमा राष्ट्रिय अधिराज्यको कालो कानुन उल्लङ्घन गरेको आरोपमा मलाई गिरफ्तार गरियो।